नेकपा एकीकृत समाजवादी काभ्रेपलाञ्चोक जिल्ला कमिटीले जिल्लाको रोशी गाउँपालिका वडा नम्बर 4 सानोपोटा गाउँका अग्नि पीडितलाई विभिन्न सामग्री हस्तान्तरण गरेको छ। आज नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश कमिटी सचिव लक्ष्मण लम्सालको नेतृत्वमा पुगेको नेकपा एकीकृत समाजवादी काभ्रेपलाञ्चोक जिल्ला कमिटीका पदाधिकारी सहितको टोलीले मागको आधारमा तत्काल आवश्यक रहेको सामग्री हस्तान्तरण गरेको हो। आगलागीबाट क्षति भएका घरको भग्नावशेष हटाउनका लागि आवश्यक पर्ने गाडा 8 थान, 30 थान साबेल, 15 थान कराई, 2 थान पिक, 15 थान ज्याबल र 2 थान घन हस्तान्तरण गरिएको छ। बागमती प्रदेश सरकारको श्रम, रोजगार तथा यातायात मन्त्री समेत रहनुभएका केन्द्रीय सदस्य लम्सालले अग्निपीडितलाई प्रदेश सरकारले गर्ने सहयोगमा जति सक्दो छिटो पहल गर्ने बताउनुभयो।
सङ्घीय सरकारले पनि एउटा नीतिगत निर्णय गरेकै छ। प्रदेश सरकारको तर्फबाट पनि हामी के गर्न सक्छौँ? अहिले हामीले व्यक्तिगत हिसाबले जे जति सहयोग ल्याएका छौँ त्यो हाम्रो व्यक्तिगत हिसाबले सहयोग गर्ने हो। मन्त्री सभापतिको हाम्रो यहाँ जो जो सबै टिममा आउनुभएको छ सबै साथीहरूले गरेको सहयोग हो। त्यो सहयोग चाहिँ व्यक्तिगत रहन्छ, हाम्रो संस्थागत र राज्यगत तर्फबाट। त्यो अहिले त खानेकुरा, यो लत्ता कपडा भनेको अस्थायी कुरा हो। यो स्थायी बास बस्नका लागि सरकारको तर्फबाट पनि केही सहयोग हुन्छ।
एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य एवं जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकका प्रमुख दीपक कुमार गौतमले बर्खा अगावै अग्नि पीडितलाई स्थायी बसोबासको व्यवस्था गर्ने गरी काम गर्न सबै पक्षसँग समन्वय गर्ने बताउनुभयो।
यहाँका नागरिकहरू आज अप्ठ्यारोमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। यो दुःखमा केही मलम लाउन सकिन्छ कि भनेर हामी यहाँ उपस्थित भएका छौँ। केही सामग्रीहरू पनि लिएर हामी यहाँ आएका छौँ। हामीले दिने सामग्रीले त नपुग्ला, तर पनि जनतालाई अप्ठ्यारो पर्दाखेरि, नागरिकहरू समस्यामा पर्दाखेरि हामी पनि साथमा छौँ भन्ने कुरा नै त्यो ढाडस दिनका निमित्त हामी यहाँ उपस्थित भएका हौँ। म यहाँका नागरिकहरूलाई जे दुःखमा आज तपाईँहरू हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, विपत्तिमा हुनुहुन्छ, विपत्ति आइलागेको छ, यसलाई हामीले सामना गर्नुको विकल्प छैन। नआत्तिन, विचलित नहुनका निमित्त म अनुरोध गर्न चाहन्छु। जिल्ला समन्वय समिति, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार पनि साथमा छ। हामी नागरिकहरूका अप्ठ्यारोमा टुलु टुलु हेरेर बस्दैनौँ। नागरिकका समस्याहरूलाई समाधान गर्नका निमित्त हामी लागि पर्नेछौँ। सँगसँगै म के कुरा भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो हामीले पहल कदमी लिएर अहिले घरहरू जलेका छन्, झ्यालढोकाहरू नष्ट भएका छन्, खाने सामग्रीहरू चाहिँ जलेर नष्ट भएको छ, ओढ्ने ओछ्याउनेदेखि लिएर सुत्ने कुराको पनि यहाँ समस्या छ। अहिले छिमेकीको सहारा लिएर अथवा पालमुनि टहरामुनि उहाँहरू बस्नु परेको छ। हामीले चाँडोभन्दा चाँडो छिमेकीको घरमा सहारा लिनुभएका दाजुभाइ दिदीबहिनीहरू अथवा चाहिँ पालमुनि बसिरहनुभएका नागरिकहरूलाई हामी चाँडोभन्दा चाँडो घरभित्रै ल्याउने गरी चाहिँ त्यो तयारीका निमित्त हामी समन्वय गर्नेछौँ। तीन तहकै सरकारसँग समन्वय गर्नेछौँ।
पीडितलाई राहत सामग्री हस्तान्तरण गर्न जिल्ला पार्टी कमिटी उपाध्यक्ष पासाङ डोल्मो लामा, सचिव गोकुल गौतम, उपसचिवहरू हरिगोपाल प्रधानङ्ग, भेषराज शाह र कृष्णबहादुर लामा, नेताहरू लाप्साङ लामा, जगत शाह, ध्रुव राय माझी, जगत तामाङ, विजय लामा लगायत पुग्नु भएको थियो।